नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ पार्ट 8। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 7 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरूमा पनि नयाँ अनि फरक खालका इन्टरमिडिएट इङ्ग्लिस वर्डहरूका भिडियोहरू मैले अपलोड गरिसकेको छु। तपाईँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने तपाईले जति धेरै इङ्ग्लिस वर्डहरू सिक्नुहुनेछ त्यति नै तपाईलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस बुझ्नका लागि, इङ्ग्लिस सुन्नका लागि एकदमै सहज हुनेछ। सो आजको पार्ट 8 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नेछौँ जुन योभन्दा फरक, योभन्दा अगाडिको भिडियोहरूमा अपलोड गरेका ती वर्डहरूभन्दा पनि फरक खालका वर्डहरू सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Fix. Fix भनेको ठिक गर्नु। केही कुराहरू बिग्रेको छ, त्यो बिग्रेको कुरालाई ठिक गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फिक्स भनेर भनिन्छ। फिक्स, FIX, fix गर्नु भनेर भनिन्छ। फिक्स भनेको के हो त? ठिक गर्नु। FIX, fix भनेको ठिक गर्नु। फ्ल्याट, FLAT, flat. Flat भनेको समतल। समतललाई इङ्ग्लिसमा के भनिन्छ त? फ्ल्याट भनेर भनिन्छ। FLAT, flat. Flat भनेको समतल। फ्लाइट। फ्लाइट भनेको उडान। जस्तो हवाई जहाज उडान हुन्छ नि, हो त्यो उडानलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? फ्लाइट भनेर भनिन्छ। Flight, FLIGHT, flight. Flight भनेको उडान। उडानलाई इङ्ग्लिसमा फ्लाइट भनेर भनिन्छ। फ्लाइट। फ्लोर। फ्लोर भनेको तल्ला। जस्तो घरको पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो तल्ला भन्छौँ नि, हो जुन तल्लालाई इङ्ग्लिसमा के भनिन्छ त? फ्लोर भनेर भनिन्छ। First floor, second floor, third floor भनेर भनिन्छ। सो फ्लोर भनेको के हो त? तला, फ्लोर। फ्लो। फ्लो भनेको बग्नु। एकनासले बग्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्लो भनेर भनिन्छ। Flow, FLOW, flow. Flow भनेको बग्नु, फ्लो। फ्लावर। फ्लावर भनेको फुल। फुललाई इङ्ग्लिसमा के भनिन्छ त? फ्लावर भनेर भनिन्छ। Flower, FLOWER, flower. Flower भनेको फुल। फुललाई इङ्ग्लिसमा फ्लावर भनेर भनिन्छ। फ्लावर। फ्लाइ। फ्लाइ भनेको उड्नु। आकाशमा जस्तो चरा उड्नु अथवा प्लेन उड्नु अथवा तपाईँको के चङ्गा उड्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्लाइ भनेर भनिन्छ। Fly, FLY, fly. Fly भनेको उड्नु, फ्लाइ। फोकस। फोकस भनेको ध्यान केन्द्रित गर्नु। केही कुरा तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो काममा तपाईँ फोकस गर्दै हुनुहुन्छ, तपाईँ केन्द्रित भएर ध्यान दिएर गर्दै हुनुहुन्छ भने इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि फोकस दिएर काम गर्नु भनेर भनिन्छ। सो फोकस भनेको के हो त? ध्यान केन्द्रित गर्नु। Focus, FOCUS, focus. Focus भनेको ध्यान केन्द्रित गर्नु। फोल्ड। फोल्ड भनेको मोड्नु। मोड्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फोल्ड भनेर भनिन्छ। जस्तो मानौँ कुनै गत्ताहरूलाई फोल्ड गर्नु अथवा तपाईँको त्यो कुनै कपीको पानालाई फोल्ड गर्नु, जुन मोड्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? फोल्ड भनेर भनिन्छ। FOLD, fold. Fold भनेको मोड्नु, फोल्ड। फ्लो। फ्लो भनेको पछ्याउनु। पछ्याउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्लो भनेर भनिन्छ। Flow, FOLLOW, flow. Flow भनेको पछ्याउनु, फलो। फोर्स। फोर्स भनेको शक्ति अथवा जबरजस्ती। शक्ति अथवा जबरजस्तीलाई इङ्ग्लिसमा के भनिन्छ त? फोर्स भनेर भनिन्छ। एकदमै ठुलो फोर्स लगाएको थियो त्यसले भनेर भन्न सकिन्छ नि, त्यो संस्थाले एकदमै फोर्स लगाएको थियो भनेर भनिन्छ नि, हो। फोर्स भनेको के हो त? शक्ति अथवा जबरजस्ती, फोर्स। फर्गेट। फर्गेट भनेको बिर्सनु। भुल्नु, बिर्सनुलाई इङ्ग्लिसमा के भनिन्छ त? फर्गेट भनेर भनिन्छ। Forget, FORGET, forget. Forget भनेको बिर्सनु, भुल्नु, फर्गेट। फर्म। फर्म भनेको रूप अथवा बनाउनु। फर्म भनेको के हो त? रूप। फर्म, FORM, form. Form भनेको रूप। फर्चुनेट। फर्चुनेट भनेको के हो त? भाग्यशाली। भाग्यशालीलाई इङ्ग्लिसमा के भनिन्छ त? फर्चुनेट भनेर भनिन्छ। कहिलेकाहीँ हामी अनफर्चुनेटली भनेर भन्छौँ नि, हो। फर्चुनेट भनेको के हो त? भाग्यशाली। Fortunate, FORTUNATE, fortunate. Fortunate भनेको भाग्यशाली, फर्चुनेट। फरवर्ड।
फरवर्ड भनेको अगाडि, अगाडि बढ्नुलाई के भन्छ त? फरवर्ड भनेर भनिन्छ। Forward, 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 forward भनेको अगाडि, फरवर्ड। फाउन्ड, फाउन्ड भनेको स्थापना गर्नु। स्थापना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि फाउन्ड भनेर भनिन्छ। फाउन्ड अथवा फाउन्डर पनि भनिन्छ, संस्थापक। फाउन्ड, फाउन्ड भनेको स्थापना गर्नु। फ्रेम, फ्रेम भनेको फ्रेम, जस्तो हामी कुनै फोटोको फ्रेम भन्छौँ अथवा कुनै सर्टिफिकेटको फ्रेमलाई चाहिँ के भन्छौँ त? फ्रेम नै भन्छौँ इङ्ग्लिसमा। FRAME frame, frame भनेको फ्रेम। फ्री, फ्री भनेको स्वतन्त्र। स्वतन्त्रलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्री भनेर भनिन्छ। FREE free, free भनेको स्वतन्त्र, फ्री। फ्रेस, फ्रेस भनेको ताजा, जस्तो अब कुनै पनि तरकारीहरू, ताजा तरकारी अथवा ताजा मासु, केही पनि चिज ताजालाई, कुनै पनि वस्तु जुन ताजा छ त्यो ताजालाई इङ्ग्लिसमा के भनिन्छ त? फ्रेस भनेर भनिन्छ। Fresh, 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 fresh भनेको ताजा, फ्रेस। फ्रेन्ड, फ्रेन्ड भनेको साथी। साथीभाइलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्रेन्ड भनेर भनिन्छ। Friend, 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 friend भनेको साथी, फ्रेन्ड। फ्रेन्डली, फ्रेन्डली भनेको मैत्रीपूर्ण। मैत्रीपूर्णलाई चाहिँ एकदमै मित्रता भएकोलाई के भनिन्छ त? फ्रेन्डली भनेर भनिन्छ। Friendly, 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 friendly भनेको मैत्रीपूर्ण, फ्रेन्डली। फ्रम, फ्रम भनेको बाट, कहीँ कतैबाट भनेर भन्नु पर्यो भने फ्रम वेयर अथवा कहाँबाट। फ्रम भनेको के हो त? बाट, FROM from, from भनेको बाट। फ्रन्ट, फ्रन्ट भनेको अगाडि। अगाडिलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्रन्ट भनेर भनिन्छ। Front, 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 front भनेको अगाडि। अगाडिलाई इङ्ग्लिसमा, आफूभन्दा अगाडिलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्रन्ट भनेर भनिन्छ। फ्रन्ट, जस्तो फ्रन्ट लाइन पनि भन्छौँ नि, हो, फ्रन्ट भनेको अगाडि। फुल, फुल भनेको पूर्ण। पूर्ण एकदम भरिएकोलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? फुल भनेर भनिन्छ। FULL, full, फुल भनेको पूर्ण, फुल। फङ्सन, फङ्सन भनेको कार्य। कुनै पनि कार्यलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? कुनै पनि काम कार्यलाई इङ्ग्लिसमा फङ्सन भनेर भनिन्छ। FUNCTION, function, function भनेको कार्य, फङ्सन। फन्ड, फन्ड भनेको कोष। कोषलाई इङ्ग्लिसमा के भनिन्छ त? फन्ड भनेर भनिन्छ। फन्ड जस्तो कुनै पनि कर्मचारीको जुन एउटा कोष हुन्छ नि, त्यो कोषलाई चाहिँ संस्थाको एउटा कोष हुन्छ जहाँनिर पैसा जम्मा गरिएको हुन्छ, त्यस्तो कोषलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? फन्ड भनेर भनिन्छ। Fund, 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 fund भनेको कोष, फन्ड। फन्नी, फन्नी भनेको रमाइलो। रमाइलोलाई इङ्ग्लिसमा के भनिन्छ त? फन्नी भनेर भनिन्छ। Funny, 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 funny भनेको रमाइलो, फन्नी। फ्युचर, फ्युचर भनेको भविष्य। भविष्यलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्युचर भनेर भनिन्छ। फ्युचरमा चाहिँ यस्तो हुनेछ, उस्तो हुनेछ भनेर भन्छौँ नि, हो। फ्युचर भनेको के हो त? भविष्य। भविष्यलाई इङ्ग्लिसमा फ्युचर भनेर भनिन्छ, फ्युचर। गेन, गेन भनेको प्राप्त गर्नु। केही कुराहरू प्राप्त गर्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? गेन अथवा नाफा कमाएकोलाई चाहिँ के भनिन्छ त? गेन भनेर भनिन्छ। गेन भनेको प्राप्त गर्नु, GAIN, gain, gain भनेको प्राप्त गर्नु, गेन। गेम, गेम भनेको खेल। कुनै पनि खेलहरूलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? गेम भनिन्छ। जस्तो क्रिकेट, भलिबल, फुटबल, यी जति पनि खेलहरू छन् ती खेलहरूलाई इङ्ग्लिसमा के भनिन्छ त? गेम भनेर भनिन्छ। Game, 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 game भनेको खेल। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.